एसएसडब्ल्यू भिजामा सबैको सोच भयो, तर चाहिँ त्यसमा चाहिँ के भयो भने चाहिँ अब चेन्ज भइसक्यो है। एसएसडब्ल्यू भिजामा आउनलाई होइन अब N2 pass गर्नु पऱ्यो, N4 छोड्ने होइन, अब N2मा जानु पऱ्यो। अब किन यस्तो भयो? जापानको सिस्टम, जापानको नयाँ सिस्टम, यहाँ चाहिँ दिन पर दिन एउटा एउटा नयाँ सिस्टम बढ्दै गइरहेछ, जसलाई चाहिँ होइन विदेशी मान्छेहरूलाई गाह्रो भइरहेछ। अब जापानबाटै, अब जापानमा आउनलाई नेपालबाट होस् या अदर कन्ट्री होस्, अब चाहिएको N2 N3 pass नभए पनि भएन, त्यसमा चाहिँ तिनीहरू सबैलाई गाह्रो हुन्छ। अब यो चाहिँ किन हो रुल्स, किन यस्तो भएछ यो सिस्टममा, अब जानौँ न हामी अब लास्टसम्म हेरौँ है। सो गाइस है, जापानमा चाहिँ अब नयाँ सिस्टम भइरहेछ, नयाँ सिस्टम आइसक्यो। एसएसडब्ल्यू भिजामा आउनलाई कस्तो गाह्रो भइरहेछ, दिन पर दिन गाह्रो भइरहेछ होइन। अब गाह्रो भनेको मैले यो भिडियो बनाएको हो। अब N2 चाहिएको रहेछ, N4 चाहिएको छैन। अब के केमा चाहियो N2 N4 भनेपछि यसमा चाहिँ होइन N4मा नि आउन मिलिरहेछ अहिले, तर चाहिँ केही मार्टमा आउन मिल्छ, केहीमा मिल्दैन। भनेपछि हरेक फिल्डमा चाहिँ N4 चाहिएको छैन, हरेक फिल्डमा N2 चाहिएको छैन। जस्तै कि एज अ केयर गिभर भयो, होटेलको भयो, यिनीहरूमा चाहिँ केयर गिभरमा अहिले आएर मिलिरहेछ, तर होटेलको भयो होइन। अनि अर्को चाहिँ इन्जिनियर आइटीहरू यसमा चाहिँ आइरहेछ नि, तिनीहरूकोमा चाहिँ N2 लेभलको चाहिएको रहेछ। किनभने तिनीहरूकोमा चाहिँ एडभान्स लेभलको ल्याङ्ग्वेज बोल्नुपर्छ, मान्छेहरू पब्लिक हुन्छ, मान्छेहरू हुन्छ, तिनीहरूका चाहिँ एज अ N4 level भयो, सर्टकटमा भयो, अझै अलि बुझ्ने खालको जस्तो ल्याङ्ग्वेज भयो के। त्यही भएर त्यसमा चाहिँ नमिलेर होइन गाह्रो भएर जापानमा चाहिँ धेरै ठाउँ धेरै नै ओभरै गाह्रो भएर होइन अब चाहिँ सरकारले नियम लगाएछ N2 level चाहियो रहेछ अब आउनलाई जापान। सो यो भिडियो उनीहरूलाई नै हो, तर धेरै जसोले कन्फ्युज भएर रहेछ कि सबैमा अब आउन मिल्दैन, जापान जान मिल्दैन, अब सबै फिल्डमा चाहिँ होइन N2 नै चाहिएको छ भनेर होइन यस्ता यस्ता न्युज पनि चलेको रहेछ, जुनमा मैले चाहिँ क्लियर गर्न खोजेको हो। हरेकमा चाहिँ N2 चाहिएको छैन, यो चाहिँ केही केही फिल्डमा चाहिँ मात्रै होइन N2 level खोजेको रहेछ, बाद बाँकी अरूमा चाहिँ N4मै मिल्छ। तर फ्युचरमा चाहिँ यसमा नि धेरै नै कडा हुनेछ सिस्टम, र जस्तै कि टिआइटिपीको सिस्टम चेन्ज भयो, त्यसै एसडब्ल्यूको पनि होइन सिस्टम चाहिँ चेन्ज हुनेछ फ्युचरमा। बट अहिले चाहिँ केही छैन त्यस्तो, अहिले चाहिँ केही केही नियमहरू मात्रै गइरहेछ। र जापानमा आइसकेपछि भिजाहरूको सिस्टम त्यति नै गाह्रो छ, अब पहिला जस्तो छैन। पहिलामा चाहिँ मजाले मान्छेहरू लङ टर्म बस्न पाउँथ्यो, अब चाहिँ त्यस्तो चाहिँ मिलिरहेको पनि छैन है। सो यो भिडियो उनीहरूको लागि नै हो, जुनहरू मान्छेहरूले चाहिँ होइन कन्फ्युजनमा थियो, सबैमा एसडब्ल्यू भिजामा अब चाहिँ N4 चाहिएको थिएन, N2 चाहिएको छ है, र सबैलाई राम्रो छ। म के भन्न खोजेको भनेपछि तपाईँहरू होइन अझै राम्रोसँग ल्याङ्ग्वेज बनाउनुहोस् भनेपछि N4 पढ्नुपर्छ भनेर होइन, N2सम्म जानुहोस्, N3सम्म जानुहोस्, राम्रोसँग मिहिनेत गर्नुहोस्, त्यसपछि तपाईँको फल अवश्य पुरा हुने हो भनेपछि तपाईँ जापान जरुरै आउने हुनुहुन्छ। तर ल्याङ्ग्वेज जति बनाउने भयो त्यति राम्रो। जापानमा चाहिँ ल्याङ्ग्वेज सबभन्दा इम्पोर्टेन्ट छ। अब एज अ N4 पढेर N5 पढेर IN4 N5 N4 गरेँ, अब त्यतिले पुगिहाल्छ, किन मिहिनेत गर्नु पऱ्यो, त्यहाँ गएर मिहिनेत गर्ने भनेर यसो सोच हुन्छ धेरै नेपालीहरूको। सो चाहिँ त्यस्तो चाहिँ नगर्नु होला। त्यस्तो गऱ्यो भने तपाईँहरूले स्योरै फ्युचरमा चाहिँ अलिक प्रब्लम हुनेछ, अलिक गाह्रो हुनेछ। सो त्योभन्दा राम्रो के गर्नुपर्ने भनेपछि N4 सकेर राम्रोसँग अझै मिहिनेत गर्नु, अझै पढ्नुहोस् र है त्यसपछि फिल्ड चाहिँ राम्रो गरी चुज गर्नुहोस्, किनभने जापानमा चाहिँ हरेक फिल्डमा फरक फरक कामहरू, फरक फरक भाषाहरू अनुसार फरक पर्ने रहेछ है। आजको लागि यति नै हो।